सहकर्मी हुनुहुन्छ प्रदेश नम्बर 1 अन्तर्गतको सङ्खुवा सभाबाट दिपेन्द्र शाक्य। दिपेन्द्रजी, पछिल्लो अपडेट के छ सङ्खुवा सभाको?
हजुर। सङ्खुवासभामा अहिले झन्डै 33,000 मत गनिएको अवस्था हो। यो आज चाहिँ चौथो दिन हो। चौथो दिनमा आइपुग्दा जम्मा 33,000 मात्रै मत गनिएको छ र यो मत परिणाम अनुसार अहिले नेकपा एमालेका राजेन्द्र गौतमले 16,338 मत ल्याउनु भएको छ भने कङ्ग्रेसका दीपक खड्काले 15,450 मत ल्याउनु भएको छ। एकदमै झिनो मतान्तर रहेको छ। त्यस्तै प्रदेशमा माओवादी केन्द्रका पूर्णप्रसाद राईले 11,011 मत ल्याउनु भएको छ भने कङ्ग्रेसका शङ्कर प्रसाद राईले 10,084 मत ल्याउनु भएको छ अहिलेसम्म। त्यस्तै प्रदेश नम्बर खमा नेकपा एमालेका तुलसी नेउपानेले 8,005 मत ल्याउनु भएको छ। नेपाली कङ्ग्रेसका दीपक कुमार लिम्बूले 7,843 मत ल्याउनु भएको छ। एकदमै थोरै थोरै मतान्तर रहेको देखिन्छ यहाँनिर र एकदमै धेरै कम्पिटिसन छ। 59,000 मत खसेको मध्ये अहिले जम्मा 33,000 मत गनिएको छ। अझै 35,000 मत गर्न बाँकी भएकोले कसले बाजी मार्छ भन्ने आकलन गर्न सकिएको छैन। तीन प्रतिनिधि सभा र दुईटा प्रदेश सभामा र स्थानीय बासिन्दा मतदाताहरू चाहिँ जिल्ला समन्वय समितिको भवन अगाडि आएर रिजल्टको पर्खाइमा बसिरहेका छन्। यो अनुसारले मतगणना हुँदा अझै पनि हामीलाई भोलि साँझ वा पर्सि बिहान मात्रै मत परिणाम सार्वजनिक हुने देखिन्छ।
हजुर, यो मतगणनामा ढिलाइ चाहिँ किन भएको रहेछ?
यो चाहिँ हिजोसम्म त अझै ढिलो थियो। हिजो बिहानसम्मको मतगणना हो भनेदेखि त अहिले तपाईँको 16,000 पनि मत गनिसकेको अवस्था आउँदैन थियो। अहिले चाहिँ यो 33,000 मत चाहिँ प्रदेश सभाको 4 ठाउँमा गनिएको छ। हिजोसम्म एक ठाउँ गनिएको थियो, अहिले 4 ठाउँ गनिएको छ। अनि 2 ठाउँ प्रदेश सभाको गनिएको कारणले गर्दाखेरि यति अझै यो अलिकति गति बढेको हो र अब त्यो अन्यत्र लगेर गर्न नसकिने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यहीँ गनिने भएको हुनाले सम्भवतः अब यो प्रदेश नम्बर 1 को अन्तिम जिल्ला होला यो मत परिणाम आउन ढिलो भएको र सबैभन्दा छिटो गनिएको तर मत परिणाम आउन ढिलो रहेको जिल्ला भएको छ अहिले।
हजुर, यो कङ्ग्रेसतर्फको उम्मेदवारको मत फेरि एकपटक दोहोऱ्याइदिनुहोस् न।
हजुर, प्रतिनिधि सभामा नेकपा एमालेका राजेन्द्र गौतमको 16,238 मत छ, 16,238। त्यसै कङ्ग्रेसका दीपक खड्काको 15,450 मत रहेको छ। त्यस्तै प्रदेश सभा कमा माओवादी केन्द्रका पूर्णप्रसाद राईको 11,011 मत, नेपाली कङ्ग्रेसका शङ्कर प्रसाद राईको 10,084 मत, त्यसै प्रदेश खमा नेकपा एमालेका तुलसी नेउपानेको 8,005 मत र नेपाली कङ्ग्रेसका दीपक कुमार लिम्बूको 7,843 मत रहेको छ।
हजुर, हुन्छ, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सङ्खुवा सभाबाट सहकर्मी दिपेन्द्र शाक्य। त्यहाँ हालसम्म 33,000 मत मात्र गनिएको छ, निकै ढिला गतिमा मतगणना भइरहेको छ भनेर हामीलाई जानकारी दिनुहुँदै।
हजुर, हामी निरन्तर अपडेटका क्रममा छौँ र यसैबीच नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा छैठौं पटक गृह जिल्ला डडेलधुराबाट प्रतिनिधि सभा सदस्य पदमा फराकिलो मतान्तरमा निर्वाचित हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्द्वी वाम गठबन्धनका माओवादी केन्द्रका खगराज भट्टलाई 6686 मतान्तरमा पराजित गर्नुभएको हो। देउवाले 28,044 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी भट्टले 21,044 मत प्राप्त गर्नुभएको थियो। एकमात्रै निर्वाचन क्षेत्र हो डडेलधुरामा र देउबा निरन्तर 2048 सालदेखि त्यहाँ जित्दै आउनु भएको छ। भारी मतान्तरमा जित्दै आउनुभएका देउबाका निकटतम प्रतिद्वन्द्वीमा 2064 सालको पहिलो संविधान सभाबाट पनि माओवादी केन्द्रका भट्ट चाहिँ बन्दै आउनु भएको छ यो 64 सालदेखि नै र यसपालि पनि त्यस्तै भयो। र भट्ट 64 सालको संविधान सभाको निर्वाचनमा देउबासँगै निकै थोरै मतले 1300 मतान्तरमा पराजित हुनुभएको थियो। र त्यसपछि 2070 को दोस्रो संविधान सभा निर्वाचनको बेलामा पनि माओवादी केन्द्रका भट्ट नै देउबाको निकटतम प्रतिद्वन्द्वी बन्नु भएको थियो। र दोस्रो पटकको प्रतिस्पर्धामा अहिलेको भन्दा बढ्ता मतान्तर चाहिँ त्यो बेलामा देउबाले भट्टलाई चाहिँ पराजित गर्नुभएको थियो। र वाम गठबन्धनबाट पुनः तेस्रो पटक भट्ट चुनावी मैदानमा उत्रेपछि देउबालाई जित्न चुनौती चाहिँ थपिएको थियो यसअघि। र नेपाली कङ्ग्रेस डडेलधुराले चाहिँ अब केही बेरमा विजय जुलुस पनि निकाल्दैछ भनेर त्यहाँबाट हाम्रा सहकर्मी मोहन बुढायरले जानकारी दिनुभएको थियो। र यतिखेर हाम्रा सहकर्मी हुनुहुन्छ धनुषाबाट सन्तोष सिंह, त्यहाँको पछिल्लो मत परिणाम के छ हामी जानकारी लिन्छौँ। सन्तोषजी, के छ पछिल्लो मत परिणामको अवस्था?
हजुर, निश्चित रूपमा धनुषा 4वटा निर्वाचन क्षेत्र भएको धनुषामा क्षेत्र नम्बर 3 को मत परिणाम आइसकेको हो मध्यराति, जहाँ विमलेन्द्र निधि र राजेन्द्र महतोको प्रतिस्पर्धा थियो। राजेन्द्र महतोले 2914 मतसहित मत अन्तरले चाहिँ पराजित गरेको हो, जहाँ राजेन्द्र महतोले चाहिँ 30,742 मत प्राप्त गरे भनेदेखि उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका विमलेन्द्र निधिले चाहिँ 27,828 मत प्राप्त गरे। चर्चाको विषय भनेको थियो धनुषा क्षेत्र नम्बर 3। त्यहाँ जित विजय भइसकेपछि निर्वाचन आयोगबाट प्रमाणपत्र, निर्वाचित प्रमाणपत्र बुझिसकेपछि राजेन्द्र महतोले चाहिँ के भनेको थियो भनेदेखि यो जित भनेको मेरो मात्रै होइन, मधेस आन्दोलन र यहाँ शहीद भएको सपना साकार गर्नको लागि भएको हो भनेर प्रतिक्रिया दिएका थिए। त्यसै अन्य 3वटा निर्वाचन क्षेत्रमा मतगणना जारी छन्, जसअनुरूप धनुषा क्षेत्र।
सन्तोषजी, एकैछिन रोके, स्टुडियोको घडीमा 9 बजेको छ। हामी एकैछिन तपाईँ होल्डमै रहनुहोला, हामी एकैछिन टाइम चेकतर्फ लाग्दैछौँ।
Time check. It's 9 a.m.
Brought to you by NIC Asia Bank पनि साथी पनि।
सन्तोषजी, हजुर, तपाईँ निरन्तर बताउँदै हुनुहुन्थ्यो।
हजुर, धनुषाको क्षेत्र नम्बर 1 मा माओवादीका उम्मेद्वार मातृका यादवले लिड गरिरहनु भएको छ। त्यहाँ माओवादी केन्द्रका यादवले चाहिँ 7,470 मत प्राप्त गर्नुभएको छ भनेदेखि उहाँलाई पछ्याइरहनु भएको छ सङ्घीय समाजवादी फोरमका दीपक कार्की हुनुहुन्छ। उहाँ चाहिँ 4,543 मत प्राप्त गर्नुभएको छ भनेदेखि नेपाली कङ्ग्रेसका आनन्द प्रसाद ढुङ्गानाले 4,246 मत प्राप्त गर्नुभएको छ। त्यस्तै क्षेत्र नम्बर 2 मा चाहिँ फोरमले लिड गरिरहेको छ। सुरुदेखि नै मतान्तर बढाउँदै आएको छ। उमाशङ्कर अरगरिया सङ्घीय समाजवादी फोरमका उम्मेद्वार हुनुहुन्छ। उहाँले चाहिँ 22,500 उमाशङ्कर अरगरिया फोरमका उम्मेद्वार हुनुहुन्छ।
उमाशङ्कर के भन्नुभयो सन्तोष? हजुर
उहाँ चाहिँ 22,572 मत प्राप्त गर्नुभएको छ भनेदेखि उहाँलाई पछ्याइरहनु भएको छ माओवादी केन्द्रका रामचन्द्र झाले। उहाँले चाहिँ 12,585 मत प्राप्त गर्नुभएको छ। 10,000 मत अन्तरले चाहिँ फोरमका अरगरिया अगाडि छन् भनेदेखि त्यही निर्वाचन क्षेत्रमा रामकृष्ण यादव नेपाली कङ्ग्रेसको हुनुहुन्छ। उहाँले चाहिँ 10,519 मत प्राप्त गर्नुभएको छ। त्यस्तै धनुषा क्षेत्र नम्बर 4 मा यहाँ पनि मसालले सुरुदेखि नै लिड गरिरहेको छ। सङ्घीय समाजवादी फोरमका महाजन यादव हुनुहुन्छ। त्यहाँ महाजन यादवले चाहिँ 11,925 मत प्राप्त गर्नुभएको छ भनेदेखि यहाँ नेकपा एमालेका वाम गठबन्धनको तर्फबाट नेकपा एमालेका रघुवीर महासेठ हुनुहुन्छ। उहाँले चाहिँ 9,150 मत प्राप्त गर्नुभएको छ भनेदेखि नेपाली कङ्ग्रेसका महेन्द्र यादव खानेपानी मन्त्री हुनुहुन्छ। उहाँ 9,100 मत प्राप्त गर्नुभएको छ।
हजुर, कतिको छिटो भइरहेको छ? अब कति दिनसम्ममा चाहिँ के छ मत परिणाम आउने सम्भावना कति दिनसम्म लाग्ला त?
निश्चित रूपमा धनुषा क्षेत्र नम्बर 3 मा जति सक्दो एकदम तीव्र गतिमा मतगणना भएर राति मध्यराति नै आयो, तर 4, 2 र 1 मा चाहिँ ढिला भइराखेको छ। एकदम स्लो भइराखेको पनि छ। बेला बेला विवाद भएको कारणले पनि यहाँ गति लिन सकेको छैन र आज मध्यरातिसम्म मत परिणाम आउन सक्ने र साँझदेखि पनि केही कम मतदाता भएको क्षेत्रमा साँझबाट पनि मत परिणाम आउन सक्ने अनुमान भइरहेको छ।
हवस् त, जानकारीका लागि धन्यवाद।
धन्यवाद।
धनुषाबाट हुनुहुन्थ्यो र धनुषाको कुरा गर्नुपर्दा धनुषाको एउटा क्षेत्रको मत परिणाम आइसकेको छ 3 नम्बरको भनेर उहाँले जानकारी दिनुभएको छ, जहाँ राजेन्द्र महतो 30,700 मतका साथमा विमलेन्द्र निधि कङ्ग्रेसका 27,828 मत उहाँले प्राप्त गर्नुभएको थियो र राजेन्द्र महतो विजयी भइसक्नु भएको छ। धनुषापछि चितवनको ताजा अवस्थातर्फ लागौँ। चितवन क्षेत्र नम्बर 1 मा एमालेका सुरेन्द्र प्रसाद पाण्डे 16,116 मत प्राप्त गर्नुभएको छ। कङ्ग्रेसका राजेन्द्र प्रसाद बुर्लाकोटीले 11,844 मतले उहाँलाई पछ्याइरहनु भएको छ भने चितवन 2 मा एमालेका कृष्ण भक्त पोखरेलले 19,754 मतका साथ अग्रता लिइरहनु भएको छ। कङ्ग्रेसका शेषनाथ अधिकारीले 12,714 मतका साथ पछ्याइरहनु भएको छ। चितवन क्षेत्र नम्बर 3 बाट प्रतिस्पर्धामा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि अग्रस्थानमै हुनुहुन्छ। उहाँले 14,589 मत प्राप्त गर्नुभएको छ। उहाँलाई पछ्याइरहनुभएका राप्रपा।
प्रजातान्त्रिकका विक्रम पाण्डेले 10,240 मत प्राप्त गर्नुभएको छ। यो सँगै अब फेरि पनि म इलामतर्फ लाग्न चाहन्छु। इलाममा हाम्रा सहकर्मी हुनुहुन्छ विप्लव भट्टराई, उहाँसँग पछिल्लो इलामको के छ अवस्था भनेर जानकारी लिने हामी प्रयास गर्छौँ। विप्लवजी, हजुर विप्लवजी, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ र हामी त्यहाँबाट उहाँको के छ पछिल्लो मत अपडेट भनेर उहाँसँग जानकारी लिने प्रयास गरिरहेका छौँ र हामी निरन्तर अपडेटका क्रममा रहेका छौँ। हामी विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूलाई पनि जोडिरहेका छौँ पछिल्लो के छ अपडेट भनेर। र यसपालि प्रतिनिधि सभा र प्रदेश सभाको मत परिणाम आउँदाखेरि चाहिँ कङ्ग्रेसका थुप्रै केन्द्रीय हस्तीहरूले निर्वाचनमा पराजय भोग्नु परेको छ। केन्द्रीय नेताहरू शेखर कोइरालादेखि महेश आचार्य, रामशरण महत, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, नवेन्द्र राज जोशी लगायतका नेताहरू जुन चाहिँ एउटा प्रभावमा बस्नुभएको थियो, एउटा शीर्ष स्थानमै रहेर पनि उहाँ प्रमुख नेताहरू उहाँहरू चाहिँ पराजित भएको अवस्था रहेको छ। यसै बीच फेरि पनि हामी जोडिन चाहन्छौँ यहाँ विप्लव महर्जनजीसँग, इलामबाट हुनुहुन्छ। पछिल्लो ताजा अपडेट के छ उहाँसँग जानकारी लिन्छौँ। विप्लवजी, के छ पछिल्लो ताजा अपडेट इलामको?
हजुर, सल्यानको कुरा गर्दाखेरि अहिले पनि मतगणना भइरहेको छ। मतगणना अनुसार अहिले हाम्रो सल्यान जिल्लामा वाम गठबन्धन नै अगाडि छ। प्रतिनिधि सभाको कुरा गर्दाखेरि अहिलेसम्म वाम गठबन्धनका माओवादी अन्तर्गतका माओवादी केन्द्रका टेकबहादुर बस्नेत नै अगाडि हुनुहुन्छ। उहाँको अहिलेसम्म 42,351 मतगणना अनुसार अहिलेसम्म टेकबहादुर बस्नेतले 21,826 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका राजेन्द्र बहादुर शाहले 13,715 मत ल्याउनु भएको छ। यसै गरी स्वतन्त्रका उमाकान्त शर्माले 1,422 मत ल्याउनु भएको छ। यस्तै प्रदेश कमा वाम गठबन्धन अन्तर्गतका एमालेका गुलाबजङ शाहले 10,142 मत, काङ्ग्रेसका एकराज जीसीले 5,544 मत, स्वतन्त्रका भीमप्रकाश शर्माले 4,322 मत ल्याउनु भएको छ। प्रदेश खका कुरा गर्नु पर्दा प्रदेश खमा 22,333 मत खसेको छ। मत अनुसार अहिलेसम्म वाम गठबन्धन अन्तर्गतकै एमालेका प्रकाश डल्लाले 11,302 मत ल्याउनु भएको छ। काङ्ग्रेसका दिल्लीराज रेग्मीले 6,745 मत ल्याउनु भएको छ भने राप्रपा गाईका राजेन्द्र वीर राईले 2,944 मत ल्याउनु भएको छ। अहिलेसम्मको मतगणना अनुसार सल्यान जिल्लामा धेरै मत बदर भएको पाइएको छ।
हजुर, सल्यानमा अब कति समय लाग्ला अन्तिम मत परिणाम आउनको लागि?
भोलि बेलुकासम्म मत परिणाम आउने हाम्रो मुख्य निर्वाचन अधिकृत मदन बहादुर धामीले जानकारी गराउनु भएको छ।
हवस् त, जानकारीका लागि धन्यवाद विप्लवजी। सल्यानबाट हुनुहुन्थ्यो हाम्रा सहकर्मी विप्लवजी र पछिल्लो त्यहाँको ताजा अपडेट हामीले प्राप्त गरेका छौँ र निरन्तर हामी हाम्रा सहकर्मीहरूसँग जिल्लाबाट ताजा अपडेट लिइरहेका छौँ। र कमलाजी।
हजुर लक्ष्मीजी, हामीलाई पर्वतको पछिल्लो अपडेट प्राप्त भएको छ। पर्वततर्फ जाँदैछौँ हामी। पर्वतको प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा पर्वतका तीनै क्षेत्रमा वाम गठबन्धनका उम्मेद्वारहरू विजय भएका छन्। प्रतिनिधि सभा सदस्यमा वाम गठबन्धनका उम्मेद्वार एमालेका पदम गिरीले 39,275 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका अर्जुन जोशीले 26,819 मत ल्याउनु भएको थियो। कुल 1,07,300 मतदाता रहेकोमा प्रतिनिधि सभातर्फ जिल्लाभरबाट 69,853 मत खसेको थियो। गिरी र जोशीको मतान्तर 12,456 रहेको छ। प्रदेश सभातर्फ क्षेत्र नम्बर 1 मा वाम गठबन्धनका तर्फबाट एकीकृत माओवादीका नेत्रनाथ अधिकारीले 21,508 मत ल्याएर विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका नवराज गुरुङले 16,685 मत ल्याउनुभयो। अधिकारी र गुरुङको मतान्तर 4,823 छ। 58,281 मतदाता रहेको क्षेत्र नम्बर 1 मा 39,351 मत खसेको थियो। त्यस्तै प्रदेशसभा 2 मा वाम गठबन्धनका उम्मेद्वार एमालेका विकास लम्सालले 15,434 मत ल्याएर विजयी हुनुभएको छ।
उहाँका प्रतिद्वन्द्वी कंग्रेसका राजेन्द्र तिवारीले 13,352 मत ल्याउनु भएको थियो। लम्सार र तिवारी बीचको मतान्तर 2082 छ। 48,479 मतदाता रहेको पर्वत क्षेत्र नम्बर 2 मा 30,386 मत खसेको थियो। प्रतिनिधि सभातर्फ खसेका मतमध्ये 2,281 मत बदर भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। त्यस्तै प्रदेश सभा क्षेत्र नम्बर 1 मा 624 र क्षेत्र नम्बर 2 मा 802 मत बदर भएका थिए। यो जानकारी हामीलाई अगन्दर तिवारीले गराउनु भएको हो।
यसैबीच हामी इलामतर्फ लाग्दैछौँ। इलामबाट हाम्रा सहकर्मी विप्लव भट्टराई यतिखेर हामीसँग जोडिनु भएको छ। विप्लवजी, हजुर, पछिल्लो अपडेट के छ इलामको?
हजुर, इलाममा पछिल्लो मत परिणाम आउने क्रम जारी छ र यसबिचमा हामीलाई प्रतिनिधि सभाका दुईटै निर्वाचन क्षेत्र र प्रदेश सभाको पनि निर्वाचन अन्तिम परिणाम प्राप्त भइरहेको छ र अहिलेसम्म इलाममा वाम गठबन्धनले करिब करिब सबै क्षेत्रमा जित निश्चित गरेको छ र त्यस्तो एउटा क्षेत्रमा मात्र परिणाम आउन बाँकी छ। त्यसअनुसार वाम गठबन्धनबाट उम्मेद्वार बन्नुभएका पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमालेको तर्फबाट इलाम क्षेत्र नम्बर 1 प्रतिनिधि सभामा 36,807 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। त्यसै गरी नेपाली काङ्ग्रेसका भूपेन्द्र कटेल निकटतम प्रतिद्वन्द्वी हुनुहुन्छ, उहाँले 19,637 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 1 को प्रदेश क तर्फ वाम गठबन्धनकै तर्फबाट उम्मेद्वार रहनुभएकी एमालेकी खिनु लङ्वाले 18,686 मत प्राप्त गरेर विजयी हुनुभएको छ। त्यसै गरी उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका देवेन्द्र राई हुनुहुन्छ र उहाँले 9,327 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी इलाम क्षेत्र नम्बर 1 प्रदेश सभा ख तर्फ वाम गठबन्धनकै तर्फबाट एमालेका उम्मेद्वार हुनुहुन्छ काजीमान कागते। काजीमान कागतेले 17,986 मत प्राप्त गरेर विजय हासिल गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका देवेन्द्र राईले 10,031 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभातर्फ वाम गठबन्धनका उम्मेद्वार पूर्व सभामुख एमालेका सुभाष नेम्वाङ विजयी हुनुभएको छ। उहाँले 36,514 मत प्राप्त गरेर विजय हासिल गर्नुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका केशव थापा हुनुहुन्छ र उहाँले 26,860 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी इलाम क्षेत्र नम्बर 2 प्रदेशसभा क तर्फ वाम गठबन्धनका उम्मेद्वार हुनुहुन्छ एमालेका उहाँ राम राणा। राम राणाले 19,838 मत प्राप्त गरेर विजय हासिल गर्नुभएको छ भने निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसबाट हुनुहुन्थ्यो डम्बर खड्का, उहाँले 16,286 मत प्राप्त गर्नुभएको छ। र इलाम क्षेत्र नम्बर 2 को प्रदेशसभा ख को चाहिँ मतगणना जारी छ र त्यसअनुसार वाम गठबन्धनका माओवादी तर्फका उम्मेद्वार हुनुहुन्छ त्यहाँ धीरेन्द्र शर्मा, उहाँले 11,157 मत प्राप्त गरेर अग्रता लिनुभएको छ भने नेपाली काङ्ग्रेसका खगेन्द्र देवानले 7,653 मत प्राप्त गर्नुभएको छ। र जति पनि विजयी बन्नुभएको छ उहाँहरूको चाहिँ स्वतन्त्र निर्वाचन मुख्य निर्वाचन अधिकृतको कार्यालयले आधिकारिक पुष्टि भने गरेको छैन र घोषणा चाहिँ औपचारिक घोषणा भने गरेको छैन।
डम्बर बहादुर खड्काको कति भन्नुभयो तपाईँले?
डम्बर बहादुर खड्काको एक गर्नु, डम्बर खड्काको 16,286 मत छ।
हजुर, जानकारीका लागि धन्यवाद।
धन्यवाद।
विप्लवजी हुनुहुन्थ्यो इलामबाट र इलाममा पछिल्लो समय औपचारिक घोषणा हुन बाँकी रहे तापनि वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभा एकतर्फ झलनाथ खनाल 36,807 मतका साथमा विजयी हुनुभएको छ। यद्यपि यो अनौपचारिक हो, त्यहाँको निर्वाचन अधिकृतको कार्यालयले औपचारिक घोषणा गर्न बाँकी छ भनेर जानकारी दिनुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी भूपेन्द्र कटेलले 19,637 मत प्राप्त गर्नुभएको छ। इलामको प्रतिनिधि सभा 1 को प्रदेश सभा 1 को कतर्फ वाम गठबन्धनका एमालेका तर्फबाट हुनुहुन्छ। उहाँले प्राप्त गर्नुभएको मत हो 18,686, विजयी भइसक्नु भएको छ भने लोकतान्त्रिक कङ्ग्रेसका तर्फबाट देवेन्द्र कुमार राई हुनुहुन्छ। उहाँले 9,327 मत प्राप्त गर्नुभएको छ भने ख तर्फ काजीमान कागती हुनुहुन्छ। एमालेका तर्फबाट 27,986 मतका साथमा विजयी हुनुभएको छ भने दुर्गा कुमार बराल 10,031 मतमा सीमित हुनुभएको छ। प्रतिनिधि सभा दुईतर्फ पनि इलामको औपचारिक घोषणा हुन बाँकी छ। यद्यपि अनौपचारिक घोषणा अनुसार चाहिँ अनौपचारिक जानकारी अनुसार चाहिँ सुभाष नेम्वाङ हुनुहुन्छ 29,514 मतका साथमा विजयी हुनुभएको जानकारी हामीलाई त्यहाँबाट हाम्रा सहकर्मीले गराउनु भएको छ। र उहाँका निकटतम हुनुहुन्थ्यो प्रतिद्वन्द्वी केशव थापा, उहाँले 26,860 मत प्राप्त गर्नुभएको छ। र प्रदेश सभा कतर्फ चाहिँ रामबहादुर मगर 19,838 मतका साथमा विजयी हुनुभएको छ भने डम्बर बहादुर खड्का 16,286 मतमा सीमित रहनु भएको छ। यद्यपि प्रदेश नम्बर ख को चाहिँ अहिले मतगणना जारी छ। ताजा अवस्थामा माओवादी केन्द्रका धीरेन्द्र शर्माले 11,157 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसका तर्फबाट खगेन्द्र देवानले 7,653 मत प्राप्त गर्नुभएको जानकारी हामीलाई प्राप्त भएको छ।
यो सँगै सुनसरीबाट पछिल्लो अपडेट हामीलाई दिनका लागि सहकर्मी वेदराज पौडेल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वेदराजी, पछिल्लो अपडेट के छ सुनसरीको, जानकारी गराउनुहोस् न।
हजुर, पछिल्लो अपडेट अनुसार सुनसरीको चाहिँ प्रदेश सभामा दुईजना एमालेको तर्फबाट दुईजना उम्मेदवार विजयी हुनुभएको छ। जस्तै क्षेत्र नम्बर 1 को कमा प्रदीप भण्डारी, एमालेका प्रदीप भण्डारीले 12,300 प्रदीप भण्डारीले 19,243 मत प्राप्त गरेर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका किशोर राईले 13,770 मत प्राप्त गर्नुभएको स्थिति छ भने अर्कोतर्फ क्षेत्र नम्बर 4 क प्रदेश सभाका लागि जगदीश प्रसाद कुसेतले, जो एमालेका उम्मेदवार हुनुहुन्छ, जगदीश प्रसाद कुसेतले 16,690 मत प्राप्त गरेर विजय हासिल गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका रेवती दुलालले 15,282 मत प्राप्त गर्नुभएको स्थिति छ भने अन्य क्षेत्रको मतगणना जारी छ। अहिले निरन्तर रूपमा मत गनिरहेको अवस्था छ, जसमा सुनसरी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभातर्फ एमालेका उम्मेदवार जयकुमार राई 28,310 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने संयुक्त समाजवादी फोरमका अशोक राईले 14,570 मत ल्याएर उहाँलाई पछ्याइरहेको स्थिति छ। त्यसै गरी क्षेत्र नम्बर 2 मा सीताराम मेहता, नेपाली कङ्ग्रेसका सीताराम मेहता 17,954 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने संयुक्त वाम गठबन्धनका डम्बरू सुवेदी जो माओवादी केन्द्रका उम्मेदवार हुनुहुन्छ उहाँले 14,744 मत ल्याएर उहाँलाई पछ्याइरहेको स्थिति छ भने त्यसै गरी सर्वाधिक चासोको रूपमा सुनसरीमा लिएको क्षेत्र भनेको उप प्रधानमन्त्री विजय गच्छेदार उठ्नुभएको क्षेत्र सुनसरी क्षेत्र नम्बर 3 र उहाँको प्रतिद्वन्द्वी भगवती चौधरी बीचको यो चाहिँ प्रतिस्पर्धालाई सबैतिर सर्वत्र चासोको रूपमा लिने गरिएको छ। र पछिल्लो मत परिणाम अनुसार विजय गच्छेदार भन्दा भगवती चौधरी अगाडि हुनुहुन्छ। वर्तमान उप प्रधानमन्त्री भन्दा उहाँले चाहिँ 3,000 करिब मतको 2,2100 मतको करिब फरकले उहाँ अगाडि हुनुहुन्छ। उहाँले 16,122, एमालेकी भगवती चौधरीले 16,122 मत प्राप्त गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका उम्मेदवार विजय गच्छेदारले 13,866 मत प्राप्त गरेर उहाँलाई पछ्याइरहेको स्थिति छ। त्यसै गरी सुनसरीको क्षेत्र नम्बर 4 मा वर्तमान अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की 18,435 मत ल्याएर अगाडि हुनुहुन्छ। जो एमालेका उम्मेदवार उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका रमेश श्रेष्ठले 14,873 मत ल्याएर उहाँलाई पछ्याइरहेको स्थिति छ।
हस्, हुन्छ, यो जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुनसरीबाट सहकर्मी वेदराज पौडेल र चारवटा निर्वाचन क्षेत्र रहेको सुनसरीको पछिल्लो अपडेट उहाँले गराउँदै हुनुहुन्थ्यो र निकै चासोका साथ हेरिएको क्षेत्र नम्बर 3 मा नेकपा एमालेका उम्मेद्वार भगवती चौधरी अगाडि नै हुनुहुन्छ र नेपाली कंग्रेसका विजय कुमार गच्छदार 13,866 मतका साथ रहँदा एमालेका भगवती चौधरी भने 16,122 मतका साथ अगाडि रहनु भएको छ।
Thank you.
यो जानकारी हामीलाई उहाँले गराउनु हुँदै।
यसैबीच अब हामी रूपन्देहीतर्फ जाँदैछौँ। रूपन्देही निर्वाचन क्षेत्र 5 को प्रदेश सभा 2बाट नेपाली कङ्ग्रेसका फखरुद्दिन खान 16,683 मत ल्याई निर्वाचित हुनुभएको छ। उहाँका निकटतम संघीय समाजवादी फोरम नेपालकी रामवती यादवको मत 9,250 रहेको छ। यसैगरी प्रदेशसभा अन्तर्गत सप्तरी को जानकारी दिन चाहन्छु। सप्तरी 2 को कमा संघीय समाजवादी फोरम नेपालका शैलेन्द्र प्रसाद शाह विजयी हुनुभएको छ। उहाँले 10,570 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका सरो मण्डलले 7,500 93 मत प्राप्त गर्नुभएको छ। फेरि रूपन्देहीको जानकारी हामीलाई प्राप्त भएको छ। रूपन्देही क्षेत्र नम्बर 2 को निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभामा एमालेका विष्णु पौडेल 44,009 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवराज गिरी, उहाँले 21,946 मत प्राप्त गर्नुभएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ।
यो सँगै हामीलाई रौतहटको पछिल्लो अपडेट गराउनका लागि सहकर्मी पवन यादव टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पवनजी, पछिल्लो अपडेट के छ रौतहटको?
हजुर, अहिले यो रौतहटको पछिल्लो अपडेट भन्नुपर्दाखेरि हाम्रो रौतहटको निर्वाचन क्षेत्र नम्बर 1 को पनि प्रतिनिधि सभा र प्रदेश सभाको मत परिणाम आइसकेको छ फाइनल। प्रदेश प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा अनिल कुमार झा, उहाँ राजपाका हुनुहुन्छ, उहाँ 21,472 मत प्राप्त गरी विजयी हुनुभएको छ। र उहाँको निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका कृष्ण यादव, उहाँले 15,874 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 कै प्रदेश सभा कमा राजपाका बाबुलाल शाह, उहाँ 10,524 मत प्राप्त गरी विजयी हुनुभएको छ भन्ने उहाँको निकटतम प्रतिद्वन्द्वी एमालेका भिखारी राय यादव, उहाँ 7,210 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 1 कै प्रदेश खमा सङ्घीय समाजवादी फोरमका योगेन्द्र राय यादव विजयी हुनुभएको छ। उहाँले 8,957 मत प्राप्त गरेर विजयी हुनुभएको हो। त्यस्तै उहाँको निकटतम प्रतिद्वन्द्वी राजेश कुमार चौधरी, उहाँ नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, उहाँ 8,669 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 2 को पनि अन्तिम परिणाम हामीसँग आइसकेको छ। निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका मोहम्मद अफ्ताब आलम, उहाँले 8,833 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उहाँको निकटतम प्रतिद्वन्द्वी सङ्घीय समाजवादी फोरमका किरण कुमार शाह, उहाँले 16,865 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 2 कै प्रदेश सभा कमा नेपाली काङ्ग्रेसका नागेन्द्र प्रसाद सिन्हा, उहाँले 11,851 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका शैलेन्द्र शाह, उहाँले 7,761 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 2 कै प्रदेश कमा सङ्घीय समाजवादी फोरमका रामकिशोर राय यादव, उहाँले 9,522 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका मनोज कुमार यादव, उहाँले 7,966 मत प्राप्त गर्नुभएको थियो। यो फाइनल रिजल्ट भएको हो। त्यस्तै प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा अहिले नेकपा माओवादी केन्द्रका प्रभु शाह, उहाँले 18,728 मत प्राप्त गरी अग्र स्थानमा हुनुहुन्छ भने दोस्रो स्थानमा दोस्रो स्थानमा राष्ट्रिय जनता पार्टीका ओम प्रकाश शाह, उहाँले 11,849 मत प्राप्त गरी दोस्रो स्थानमा हुनुहुन्छ। त्यहाँ तेस्रो स्थानमा काङ्ग्रेस रहेको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 कै क को अन्तिम नतिजा आइसकेका छ। त्यहाँ क्षेत्र नम्बर 3 को कमा नागेन्द्र 3 को कमा नागेन्द्र राय यादव, उहाँ एमालेबाट हुनुहुन्छ। उहाँले 11,182 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय जनता पार्टीका गोविन्द चौधरी, उहाँले 10,834 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 3 को प्रदेश खमा माओवादी केन्द्रका कुन्दन प्रसाद कुशवाहा, उहाँले 14,302 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्द्वी सङ्घीय समाजवादी फोरमका बीज किशोर प्रसाद यादव, उहाँले 10,334 मत प्राप्त गर्नुभएको छ। र अहिलेसम्म त्यस्तै जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 को मतगणना अहिले जारी रहेको छ। त्यहाँ कुनै पनि क्षेत्र र प्रदेश सभाको फाइनल भएको छैन। अहिलेसम्म नेपाली काङ्ग्रेसका देवप्रसाद तिमल सिन्हा, उहाँले 21,527 मत प्राप्त गरी अग्र स्थानमा हुनुहुन्छ भने दोस्रो स्थानमा डाक्टर बंशीधर मिश्र नेकपा एमालेका हुनुहुन्छ, उहाँले 18,343 मत प्राप्त गरी उहाँले पछ्याउँदै हुनुहुन्छ। र अन्य दुईटा को अहिले लेटेस्ट अघि सार्वजनिक भए पनि मैले टिप्न पाएको छैन, त्यसलाई टिप्ने क्रममै छु। दुईटा यो प्रतिनिधि जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 को प्रदेश क र ख को मत परिणाम अहिले टिप्न बाँकी छ। अनि अहिले बदर मत पनि सङ्ख्या त्यतिकै मात्रामा तपाईँको जुन निर्वाचन परिणाम अन्तिम आइसकेको ठाउँ क्षेत्रहरूमा पनि बदर मतको सङ्ख्या पनि बढेको हामीले जानकारी पाएका थियौँ। र अहिले विजयी भएका उम्मेदवारहरू पनि विजय जुलुसहरू निकाल्ने क्रम जारी रहेको छ।
हजुर पवनजी, यो रौतहट क्षेत्र नम्बर 2 को मत परिणाम फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् न।
रौतहट क्षेत्र नम्बर 2 को प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका मोहम्मद अफ्ताब आलम उहाँले 8,833 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उनका निकटतम प्रतिद्वन्द्वी सङ्घीय समाजवादी फोरमका किरण कुमार शाह उहाँले 16,865 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै क्षेत्र नम्बर 2 कै प्रदेश सभा कमा प्रदेश सभा कमा नेपाली काङ्ग्रेसका नागेन्द्र प्रसाद सिन्हा उहाँले 11,851 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै उहाँको निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका शैलेन्द्र शाह उहाँले 7,761 मत प्राप्त गर्नुभएको थियो भने त्यस्तै निर्वाचन क्षेत्र नम्बर 2 कै प्रदेश खमा सङ्घीय समाजवादी फोरमका रामकिशोर राय यादव उहाँ विजयी हुनुभएको छ। उहाँले 9,522 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका मनोज कुमार यादव उहाँले 7,966 मत प्राप्त गर्नुभएको थियो।
हस् हुन्छ पवनजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रौतहटबाट सहकर्मी पवन यादव, उहाँले पछिल्लो अपडेट हामीलाई जानकारी गराउनु हुँदै।
यसैबीच हामीसँग अहिले हुनुहुन्छ महोत्तरीबाट हाम्रा सहकर्मी रविन्द्र उप्रेती, त्यहाँको पछिल्लो अपडेटका साथमा। रविन्द्रजी, पछिल्लो मतपरिणामको स्थिति के छ महोत्तरीमा?
हजुर, पछिल्लो स्थिति पनि सुरुमा जसरी मत परिणाम आएको थियो अग्रता उनीहरूकै कायम रहेको छ। तथापि प्रदेश सभाहरूमा चाहिँ नि तलमाथि हुने काम चाहिँ भइरहेको छ, अगाडि हुने पछाडि परिरहेका छन्, यसै गरी छ। जसमा चाहिँ प्रदेश प्रतिनिधि सभाका लागि चाहिँ क्षेत्र नम्बर 1 मा वाम गठबन्धनका बिना विभागीय अहिले हालका बिना विभागीय मन्त्री गिरिराज मणिले आफ्नो अग्रता कायम राख्नु भएको छ सुरुदेखि नै। उहाँको चाहिँ नि अहिले अन्तिम मत परिणाम अनुसार 13,665 मत उहाँले प्राप्त गर्नुभएको छ। दोस्रोमा सङ्घीय समाजवादी फोरमका लक्ष्मी महतोले 9,106 र नेपाली काङ्ग्रेसका सीताराम भण्डारीले 5,000 मत प्राप्त गर्नुभएको छ। त्यस्तै क्षेत्र नम्बर 2 मा राजपाका शरद सिंह भण्डारीले 13,108, माओवादी केन्द्रले 24,222 र नेपाली काङ्ग्रेसकी किरण यादवले 6,122 पाउनु भएको छ। माओवादी केन्द्रले 4,222 र किरण यादवले 6,122 मत प्राप्त गर्नुभएको छ। त्यस्तै क्षेत्र नम्बर 3 मा राजपा अध्यक्ष मण्डलका संयोजक
महन्त ठाकुर, हजुर, उहाँले कति मत प्राप्त गर्नुभएको छ? रविन्द्रजी हुनुहुन्थ्यो, महोत्तरीबाट हुनुहुन्छ उहाँ। रविन्द्रजी प्रतिनिधि, हजुर रविन्द्रजी, तपाईँ 3 नम्बर प्रतिनिधि सभाको जानकारी गराउँदै हुनुहुन्थ्यो।
हेलो, हजुर, 3 नम्बर प्रदेशमा राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले 15,685, त्यसपछि एमालेका विजय चौधरीले 4,841 र स्वतन्त्र सन्देश्वर झाले 2,135 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 4 मा सङ्घीय समाजवादी फोरमका सुरेन्द्र कुमार यादवले सुरेन्द्र कुमार यादवले 5,050 र माओवादी केन्द्रले रवि हैदरले 4545 4,545 र नेपाली काङ्ग्रेसका महेन्द्र कुमार राईले 4,336 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी प्रदेश सभामा पनि अहिलेसम्मको अन्तिम मत परिणाम अनुसार वाम गठबन्धनले 3 स्थानमा, राजपाले 3 स्थानमा, सङ्घीय समाजवादी फोरमले एक स्थानमा र स्वतन्त्रले चाहिँ एक स्थानमा चाहिँ आफ्नो अग्रता कायम राख्नु भएको छ। हजुर
हजुर, जानकारीका लागि धन्यवाद।
हजुर।
हामीसँग हुनुहुन्थ्यो रविन्द्र उप्रेती। महोत्तरीको पछिल्लो जानकारी उहाँले हामीलाई गराउनु भएको छ र मतगणना जारी छ महोत्तरीमा। यद्यपि राजपाका केही नेताहरूले अग्रता लिनुभएको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। विशेष गरी चासोको रूपमा लिएको छ प्रतिनिधि सभातर्फको महोत्तरीको तिनलाई, जहाँ राजपाका अध्यक्ष मण्डलका महन्त ठाकुर प्रतिस्पर्धामा रहनु भएको छ र उहाँले हालसम्मको ताजा स्थितिमा 2424 मत प्राप्त गर्नुभएको भनेर हामीलाई हाम्रा सहकर्मी रविन्द्र उप्रेतीले जानकारी दिनुभएको छ र निकटतम विजय कुमार चौधरीले 933 मत प्राप्त गर्नुभएको भनेर जानकारी दिनुभएको छ। र अब भने हामीसँग हुनुहुन्छ।
हामीसँग हुनुहुन्छ बाह्रबाट सहकर्मी लक्ष्मी शाह। लक्ष्मीजी, पछिल्लो अपडेट के छ बाह्रको?
हजुर, बाराको प्रदेश र निर्वाचन क्षेत्रको चाहिँ मतगणना जारी छ। त्यसमध्ये दुईवटा प्रदेशको, आठवटा प्रदेशमध्ये दुईवटा प्रदेशको अन्तिम मत परिणाम चाहिँ सार्वजनिक भएको छ। जसअनुसार एउटा प्रदेशमा वाम गठबन्धनको उम्मेदवार ज्वाला कुमारी शाह र अर्कोमा चाहिँ फोरम सङ्घीय समाजवादी फोरमका शारदा शङ्कर प्रसाद जयसवाल चाहिँ विजय हुनुभएको छ प्रदेश सभातर्फ। उहाँहरूले निर्वाचन क्षेत्र नम्बर 2 को कमा सङ्घीय समाजवादी फोरमको शारदा शङ्कर प्रसाद जयसवालले 16,671 मत ल्याएर विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका रामप्रवेश यादव 8,001 मत चाहिँ प्राप्त गर्नुभएको छ। यसरी निर्वाचन क्षेत्र नम्बर 3 को क प्रदेश कमा वाम गठबन्धन उम्मेदवार माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य ज्वाला कुमारी शाह 11,771 मत प्राप्त गरेर विजय भएकी छिन्। उहाँकी निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका रामानन्द यादवले 10,147 मतमा मात्रै सीमित हुनुभयो। यसरी चाहिँ यो चारैवटा निर्वाचन क्षेत्रको मतगणना जारी छ, जसमध्ये दुईवटामा वाम गठबन्धन, एकवटामा चाहिँ सङ्घीय समाजवादी फोरम र एकवटामा राजपाका उम्मेदवार चाहिँ अग्रस्थानमा हुनुहुन्छ।
हजुर, चारवटा निर्वाचन क्षेत्र छ बाह्रमा। यो अहिलेको मतगणनालाई हेर्दाखेरि कहिलेसम्ममा नतिजा आउला?
करिब करिब भोलि बेलुकासम्म अन्दाज गर्न सकिन्छ कि भोलि बेलुकासम्म चाहिँ अन्तिम मत परिणाम आउन सक्छ।
हस्, हुन्छ, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाह्रबाट सहकर्मी लक्ष्मी शाह। चारवटा निर्वाचन क्षेत्र छ बाह्रमा र त्यहाँ मतगणना जारी छ। लक्ष्मीजी।
हजुर, हामी निरन्तर अपडेटका क्रममा रहेका छौँ र पछिल्लो अपडेटका साथमा सिराहाबाट भरत जर्गा मगर हाम्रा सहकर्मी हुनुहुन्छ। उहाँ टेलिफोन लाइनमा हुनुहुन्छ। पछिल्लो अपडेट के छ हामी जानकारी लिन्छौँ उहाँसँग। भरतजी,
हजुर लक्ष्मीजी,
के छ पछिल्लो ताजा अपडेट त्यहाँको?
सिरामा अहिले मतगणना जारी छ। प्रदेश सभा अन्तर्गत 3वटाको मत परिणाम सार्वजनिक भइसकेको छ। अहिले पछिल्लो मतगणना परिणाम अनुसार सिराको प्रतिनिधि सभा अन्तर्गत सिरा क्षेत्र नम्बर 1 मा कङ्ग्रेसका प्रदीप गिरीले 13,417, एमालेका गङ्गा यादवले 10,646 र फोरमका राजलाल यादवले 4,117 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी सिरा क्षेत्र नम्बर 2 प्रतिनिधि सभा अन्तर्गत सङ्घीय समाजवादी फोरमका शत्रुघ्न प्रसाद सिंह कोइरीले 9,029, त्यसै गरी माओवादी केन्द्रका सुरेश चन्द्र दास यादवले 8,515 र कङ्ग्रेसका रामचन्द्र यादवले 6,907 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी सिरा क्षेत्र नम्बर 3 मा एमालेका लीलानाथ श्रेष्ठले 18,531, सङ्घीय समाजवादी फोरमका अशेश्वर यादवले 16,804 र कङ्ग्रेसका अमर रेग्मीले 8,239 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी सिरा क्षेत्र नम्बर 4 को प्रतिनिधि सभा सदस्यतर्फ राष्ट्रिय जनता पार्टीका राजकिशोर यादवले 13,053, माओवादी केन्द्रका अजय शङ्कर नायकले 11,719 र कङ्ग्रेसका मुख्तार अहमदले 4511 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी प्रदेश सभातर्फ सिरा क्षेत्र नम्बर 3 खमा एमालेका प्रमोद कुमार यादवले 5453, कङ्ग्रेसका सुभाष चन्द्र यादवले 3704 र सङ्घीय समाजवादी फोरमका मनोरञ्जन गोइतले 3526 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी सिरा क्षेत्र नम्बर 4 ख प्रदेश सभा ख अन्तर्गत राष्ट्रिय जनता पार्टीका सुरेश कुमार मण्डलले 2232, कङ्ग्रेसका गणेश कुमार मण्डलले 1182 र एमालेका तुलसी प्रसाद यादवले 1066 मत प्राप्त गर्नुभएको छ। लक्ष्मीजी,
हजुर, अब यो अवस्था हेरिरहँदाखेरि हामीले अबको कति दिनसम्ममा चाहिँ हाम्रो अन्तिम मत परिणाम आउँछ होला त सिराहाको?
मुख्य निर्वाचन अधिकृत सुदर्शन राज पाण्डेका अनुसार भोलि सम्भवतः भोलि साँझसम्ममा सबै क्षेत्रको मत परिणामहरू सार्वजनिक भइसक्ने अनुमान गर्नुभएको छ। लक्ष्मीजी।
हवस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो भरत जर्का मगर, हाम्रा सहकर्मी सिराहाबाट र सिराहामा मतगणनाको स्थिति जारी छ र पछिल्लो मतगणना अनुसार प्रतिनिधि सभा चारतर्फ राजकिशोर यादव हुनुहुन्छ राजपाका नेता, 13,053 मत उहाँले प्राप्त गर्नु भएको छ भने 11,719 मत सहित माओवादी केन्द्रका अजय शङ्कर नायकले चाहिँ 7,119 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। यता नेपाली कङ्ग्रेसका मोख्तार अहमदले 4,511 मत प्राप्त गर्नुभएको जानकारी उहाँले हामीलाई दिनुभएको छ र प्रतिनिधि सभा तीनतर्फ सिराहाकै सङ्घीय समाजवादी फोरम पनि रहेको छ। त्यहाँ यद्यपि एमाले अग्रता बनाइरहेको छ, लीलानाथ श्रेष्ठ 18,531 मतका साथ अगाडि हुनुहुन्छ भने सङ्घीय समाजवादीका अशेश्वर यादवले 16,804 मत प्राप्त गर्नुभएको छ। यसै गरी प्रतिनिधि सभा दुईतर्फ चाहिँ त्यहाँ पछिल्लो अपडेट अनुसार शत्रुघ्न हुनुहुन्छ त्यहाँ सङ्घीय समाजवादीका, उहाँले 9,029 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रका सुरेश चन्द्रले चाहिँ त्यहाँ 8,515 मत प्राप्त गरेर पछ्याइरहनु भएको छ। प्रतिनिधि सभा एकतर्फ प्रदीप गिरी हुनुहुन्छ त्यहाँ, यसै गरी गङ्गा प्रसाद यादव पनि हुनुहुन्छ। यद्यपि प्रदीप गिरीले 13,417, गङ्गा प्रसाद यादवले 10,646 र राजलाल यादवले फोरमका तर्फबाट हुनुहुन्छ, उहाँ 4,117 मत प्राप्त गर्नुभएको पछिल्लो ताजा जानकारी हामीलाई भरत जर्गा मगरले गराउनु भएको छ।
अब हामी लाग्छौँ उदयपुरतर्फ। उदयपुरको पछिल्लो अपडेटबारे जानकारी दिनको लागि सहकर्मी दिल्लीराम खतिवडा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिल्लीरामजी, पछिल्लो अपडेट के छ उदयपुरको, जानकारी गराउनुहोस् न।
हजुर, पछिल्लो अहिले प्राप्त ताजा परिणाम अनुसार मतगणना जारी छ। क्षेत्र नम्बर 1 को, क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा र प्रदेश सभाको मतगणना सम्पन्न भइसकेको छ। त्यसअनुसार क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका डाक्टर प्रतिनिधि सभाका डाक्टर नारायण खड्काले 16,105 मत प्राप्त गरेर अग्रता कायम गर्नुभएको छ भने उहाँ निकट एमाले की मन्जु चौधरीले 15,948 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी प्रदेश सभा कमा नेपाली काङ्ग्रेसका विदुर बस्नेतले 11,124 मत प्राप्त गर्नुभएको छ भने एमालेका विमल कार्कीले 12,727 मत प्राप्त गर्नुभएको छ। यसै गरी प्रदेश क्षेत्र नम्बर 1 प्रदेश खका काङ्ग्रेसका उम्मेदवार हिमाल कार्कीले 13,355 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्द्वी माओवादी केन्द्रका रामबहादुर थापा मगरले 12,153 मत प्राप्त गर्नुभएको छ।
हजुर, त्यहाँ हालसम्म कति मतगणना भइसकेको हो?
अहिले यो क्षेत्रमा लगभग प्रतिनिधि सभामा 40,000 जति मत गणना भइसकेको छ प्रतिनिधि सभाको।
हजुर,
त्यहाँ प्रतिनिधि सभामा 74,000 मत खसेको थियो, त्यसको 40,000 जति मतगणना भइसकेको छ।
हस् हुन्छ दिल्लीरामजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो उदयपुरबाट दिल्लीराम खतिवडा र उहाँले पछिल्लो जानकारी गराएअनुसार दुईवटा निर्वाचन क्षेत्र रहेको उदयपुरमा निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका नारायण खड्का 16,105 मतका साथ अग्रस्थानमा रहनु भएको छ भने एमालेका मन्जु चौधरी 15,948 मतका साथ उहाँलाई पछि रहनु भएको छ र निर्वाचन क्षेत्र नम्बर 2 मा भने अन्तिम नतिजा आइसकेको छ र माओवादी केन्द्रका सुरेश कुमार राई 22,551 मतका साथ विजयी हुनुभएको छ भने नेपाली कंग्रेसका नारायण बहादुर कार्कीले 15,455 मत प्राप्त गर्नुभएको थियो। यो जानकारी हामीले उहाँले दिनुभएको थियो।
अब यो सँगै हामी रोल्पाको अन्तिम नतिजा हामीलाई प्राप्त भएको छ। प्रतिनिधि सभातर्फ वर्षमान पुन माओवादी केन्द्रका तर्फबाट 40,647 मतसहित उहाँ विजयी हुनुभएको छ। अमरसिंह पुन हुनुहुन्थ्यो कङ्ग्रेसका, उहाँका निकटतम प्रतिद्वन्द्वी उहाँले 19,906 मत प्राप्त गर्नुभएको छ। प्रदेश सभा कतर्फ कुलप्रसाद केसी माओवादी केन्द्रकै तर्फबाट 18,512 मतका साथमा विजयी हुनुभएको छ भने शेरबहादुर महरा हुनुहुन्थ्यो निकटतम उहाँका प्रतिद्वन्द्वी, उहाँले 10,401 मत प्राप्त गर्नुभएको छ भने प्रदेश सभा ख तर्फ चाहिँ दिपेन्द्र कुमार पुन हुनुहुन्थ्यो माओवादी केन्द्रका र उहाँले विजय हासिल गरिसक्नु भएको छ 24,490 मतसहित र उहाँका निकटतम हुनुहुन्थ्यो कङ्ग्रेसका तर्फबाट खगेन्द्र प्रसाद हमाल, उहाँले 9,969 मत ल्याएर यो रोल्पाको अन्तिम मत परिणाम जहाँ माओवादीको सम्पूर्ण प्रदेश र प्रतिनिधि सभामा पनि माओवादीले चाहिँ जित हासिल गरेको छ। अब अछामको क्षेत्र नम्बर 2 को एउटा जानकारी राख्न चाहन्छु। प्रतिनिधि सभातर्फको पुष्पबहादुर शाह कङ्ग्रेसका तर्फबाट उहाँले 10,075 मत प्राप्त गर्नुभएको छ भने एमालेका तर्फबाट यज्ञ बोगटीले 11,191 मत प्राप्त गर्नुभएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। र यी जानकारीहरू हामी तपाईहरूलाई निरन्तर गराउने नै छौँ। अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। पुनः स्वागत छ। हामी निरन्तर अपडेटका क्रममा रहेका छौँ। अब भने म काठमाडौँ तर्फको जानकारी दिन चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 5 मा वाम गठबन्धनका तर्फबाट एमाले नेता ईश्वर पोखरेल निर्वाचित हुनुभएको छ। उहाँले 23,029 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो कङ्ग्रेसका तर्फबाट प्रकाश शरण महत, उहाँले 13,169 मत प्राप्त गर्नुभएको छ भने विवेकशील साझा पार्टीका उज्जवल बहादुर थापाले 6,853 मत प्राप्त गर्नुभएको छ। झन्डै 9,000 भन्दा बढी मतान्तर सहित ईश्वर पोखरेल निर्वाचित हुनुभएको हो र क्षेत्र नम्बर 5 मा कुल मत खसेको थियो 44,710 सदर मत हो यो। त्यो मतमध्येमा उहाँले 23,029 मत प्राप्त गर्नुभएको हो। यो पछिल्लो जानकारी काठमाडौँको मैले गराएँ।
यो सँगै प्युठानबाट पछिल्लो जानकारी गराउनका लागि सहकर्मी गिरु भण्डारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गिरुजी, पछिल्लो अपडेट के छ प्युठानको, जानकारी गराउनुहोस् न।
हजुर। प्युठानमा जिल्ला विकासको सभा हलमा अस्ति बेलुका 4 बजेदेखि मतगणना जारी छ र अझै पनि कुनै पनि प्रदेश सभा र प्रतिनिधि सभाको मत परिणाम सार्वजनिक भइसकेको छैन। हामीलाई मुख्य निर्वाचन अधिकृतले को कार्यालयले जानकारी गराए अनुसार अझै प्रतिनिधि सभाको आधा मत गर्न बाँकी छ भने प्रदेश सभाको मतगणना अन्तिम अन्तिम चरणमा पुगेको भनेर हामीलाई जानकारी आएको छ। प्रतिनिधि सभातर्फ पनि प्युठानमा वाम गठबन्धन नै अगाडि आएको छ। वाम गठबन्धनका उम्मेद्वार दुर्गा पौडेलले 21,925 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका गोविन्दराज पोखरेलले 16,814 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि प्रदेश सभातर्फ प्रदेश सभा कमा नेकपा एमालेका हरि रिजालले 23,339 मत ल्याउनु भएको छ भने नेपाली काङ्ग्रेसका टेकप्रसाद भण्डारीले 11,822 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी प्रदेश सभा खको वाम गठबन्धनका उम्मेद्वार कृष्णध्वज खड्काले 24,911 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका अमर प्रसाद भण्डारीले 13,147 मत ल्याउनु भएको छ र अहिले पनि जिल्ला विकासको सभामा मतगणना जारी नै छ प्युठानमा।
हजुर, यो हालसम्ममा त्यहाँ कुनै पनि स्थानमा अन्तिम नतिजा आइसकेको छैन भन्ने भन्नुभएको छ। जुन ढिलो गतिमा अहिले त्यहाँ मतगणना भइरहेको छ, त्यहाँ अझै पनि यसलाई मतगणनाको गतिलाई बढाउनका लागि त्यहाँ त्यस्तो केही व्यवस्था मिलाइएको छ, हजुरले कुरा गर्नुभएको छ?
हजुर, हिजोसम्म एउटा प्रतिनिधि सभाको एक ठाउँमा मात्रै मतगणना गरिएको छ भने यो अत्यन्तै ढिलो भयो भनेर एउटा मत परिणाम सुन्न आतुर चाहिँ मतदाताहरूको गुनासो र भइसके पछाडि फेरि अर्को दुई ठाउँमा चाहिँ प्रतिनिधि सभाको मतगणना जारी गरिएको छ भने प्रदेश सभाको एक एक ठाउँमै मत गणना भइरहेको छ। अहिलेको यो रफ्तारमा अनुमान हेर्दा प्रदेश सभातर्फ अझै आज बेलुका 4 बजेसम्म चाहिँ मत परिणाम आइसक्ने भनेर हामीलाई अनुमान गर्न सकिन्छ भने र प्रतिनिधि सभाको भोलि बेलुकासम्म मात्रै मत परिणाम आउने अनुमान छ।
हस् हुन्छ गिरुजी, यो जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्युठानबाट सहकर्मी गिरु भण्डारी र त्यहाँ एकमात्र निर्वाचन क्षेत्र रहेको प्युठानमा निकै ढिला गतिमा मतगणना भइरहेको छ र प्रतिनिधि सभातर्फ राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेल 21,925 मतका साथ रहनु भएको छ भने उहाँका प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका गोविन्दराज पोखरेल 16,814 मतका साथ रहनु भएको छ।
हजुर, धन्यवाद।
यी नै पछिल्लो जानकारी हामीलाई उहाँले दिनुहुँदै हुनुहुन्थ्यो र अब भने हामी कहाँ लाग्दैछौँ लक्ष्मीजी?
हजुर, दाङबाट हाम्रा सहकर्मी हुनुहुन्छ पछिल्लो त्यहाँको अपडेट लिएर र दुर्गालाल केसी हुनुहुन्छ दाङबाट। त्यहाँको पछिल्लो अपडेट के छ भनेर हामी जानकारी लिनेछौँ। दुर्गालालजी, के छ पछिल्लो अपडेट दाङको?
हजुर, दाङमा अहिलेसम्म प्रतिनिधि सभाको क्षेत्र नम्बर 2 को सम्पूर्ण नतिजा हिजो नै आइसकेको थियो र अहिले बाँकी रहेको 1 नम्बर र 3 नम्बर मध्ये क्षेत्र नम्बर 3 मा अहिलेसम्म प्रदेश कबाट विजयको घोषणा भइसकेको छ, जसमा वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार इन्द्रजित थारू विजय हुनुभएको छ। उहाँ
हजुर,
17,285 मत उहाँले प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्द्वी काङ्ग्रेसका प्रदीप थापाले 11,392 मत प्राप्त गर्नुभएको छ। त्यस्तै क्षेत्र नम्बर 1 को प्रदेशसभा ख को मत परिणाम हिजो नै आइसकेको थियो, जसमा एमालेका रेवती रमन शर्मा विजय हुनुभएको थियो र प्रतिनिधि सभाको क्षेत्र नम्बर 1 मा अहिलेसम्म मतगणना भएअनुसार एमालेका मेटमणि चौधरी 34,187 मत ल्याएर अगाडि हुनुहुन्छ भने उहाँका प्रतिद्वन्द्वी काङ्ग्रेसका सुशीला चौधरी 21,840 मतका साथ पछाडि हुनुहुन्छ। त्यस्तै क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभातर्फ वाम गठबन्धनका तर्फबाट एमालेका हिरा केसी विजयी भइसक्नु भएको छ। उहाँले काङ्ग्रेसका केन्द्रीय सचिव तथा पूर्व सिपाही मेजर दीपक गिरीलाई पराजित गर्नुभएको छ। उहाँले 6,557 मतान्तरले विजय गर्नुभएको छ। 40,287 मत ल्याएर उहाँ विजय हुनुभएको छ भने काङ्ग्रेसका दीपक गिरीले 33,730 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 3 को प्रदेश सभा कतर्फ काङ्ग्रेसका दिल्ली चौधरी विजय हुनुभएको छ। दिल्ली चौधरीले 17,030 मत ल्याउनु भएको छ भने उहाँका प्रतिद्वन्द्वी माओवादी केन्द्रका जगप्रसाद शर्माले 14,700 मत ल्याउनु भएको छ। दाङका 3 प्रतिनिधि सभा र 6 प्रदेश सभा मध्ये सम्पूर्ण क्षेत्रमा वाम गठबन्धनले विजय र अग्रता लिएको छ भने एउटा मात्रै क्षेत्र जितेको छ काङ्ग्रेसले, जसमा दिल्ली चौधरीले क्षेत्र नम्बर 3 को प्रदेश कबाट जित्नु भएको छ। प्रदेश खबाट हिजो नै एमालेका उत्तर कुमार ओली विजय भएको घोषणा भइसकेको थियो। अहिलेको मत परिणाम सम्पूर्ण समाप्त सकिसकेको छ र अब क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको मात्रै मत आउन बाँकी छ। अब केही बेरमा त्यो पनि मत परिणाम आइसकेपछि प्रत्यक्षतर्फको मत परिणाम अब सकिँदैछ।
हवस् त जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद।
दाङपछि अब म काठमाडौँको फेरि पनि एउटा सानो जानकारी दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर केशव स्थापित प्रदेशसभामा निर्वाचित हुनुभएको छ। काठमाडौँ 6 को प्रदेशसभा कमा उहाँले 8022 मतसहित विजय हासिल गर्नुभएको हो। उहाँका प्रतिद्वन्द्वी हुनुहुन्थ्यो निकटतम नुच्छे नारायण मानन्धर, उहाँले 5149 मत प्राप्त गर्नुभयो भने विवेकशील साझा पार्टीका तर्फबाट हुनुहुन्थ्यो विमला देवी अधिकारी घिमिरे, उहाँले 2301 मत प्राप्त गर्नुभयो। यिनै जानकारीहरूसँगै हाम्रा निरन्तर अन्य जिल्लाबाट पनि हामी त्यहाँको ताजा स्थिति के छ मत परिणामको भनेर जानकारी दिनेछौँ। अहिलेलाई भने स्टुडियोको घडीमा 10 बजिसकेको छ। हाम्रो सहकर्मी आउनुहुन्छ तपाईँलाई अन्य जानकारी दिनको लागि। तबसम्मका लागि हामी सहकर्मी कमला र म लक्ष्मी बिदा हुन्छौँ।